Welcome back in Engineering Lectures, friends. आज हामी फेरि बर्नोलिन्स इक्वेसन नै कन्टिन्यू गर्न गइरहेका छौँ। योभन्दा अगाडिको तपाईँले भिडियोजहरू हेर्नु भएको छैन भने तपाईँ एकचोटि हेर्नुहोला, तपाईँको इनिसियल कन्सेप्टहरू चाहिँ त्यहाँबाट क्लियर हुनेछ। हुन त तपाईँको यहाँबाट पनि अब म रिपिट गरेर नि तपाईँको फर्स्ट स्टेपदेखि लास्टसम्म लग्ने छु, होइन? तर पनि तपाईँको अब इनिसियल कन्सेप्टहरूको लागि चाहिँ तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ। सो तपाईँको कुनै पनि टपिकहरू अथवा जस्तो सुकै क्वेसन टाइपको क्वेसनहरू सोध्यो भने यो तपाईँको इक्वेसनमा तपाईँको त्यो चाहिँ छुट्दैन। र यस लगायतै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। तपाईँको सब्सक्राइब र सेयर नै मेरो लागि मोटिभेसन हो नयाँ भिडियोहरू आगामी दिनमा लिएर आउनेलाई। यस लगायतै अब यसको सल्युसनतिर लागौँ। जस्तो हाम्रो यो क्वेसन दिएको रहेछ, अब dy by dx plus 2y x is equals to y cube by x cube। अब हामीलाई के गर्नुपर्ने हुन्छ भने यसरी अब जस्तो तपाईँको first order linear homogeneous differential इक्वेसनमा हामीले अब यहीँबाट पिक्यू समथिङ पी लिएको थियौँ, डाइरेक्टली लिएको थियौँ, होइन? यस्तो फर्ममा आएको छ भने डाइरेक्टली त्यहाँबाट पिक्यूहरू तपाईँको लिएर हामीले सल्भ गरेका थियौँ। त्यसपछि IF अनि फर्दर तपाईँको चाहिँ हामीले फर्दरली त्यसपछि सल्भ गरेका थियौँ, होइन? तर यसमा चाहिँ के हुन्छ भने अब हामीलाई एक्स र एक्सको फर्ममा दिएको चाहिँ हामीलाई यहाँ चाहिँ चाहिँदैन। हामीलाई चाहिँ भीको फर्ममा एउटा लानुपर्ने हुन्छ। जस्तो कस्तो इक्वेसन भनेपछि तपाईँको dv by dx plus something into v is equals to something हुन्छ। सो यहाँबाट अब चाहिँ के गर्नु पर्यो? पी लिनु पर्यो। यहाँबाट के गर्नु पर्यो? क्यू लिनु पर्यो। अब चाहिँ पिक्यू यस्तो फर्ममा डिभी बाई डिएक्स अथवा अब त्यस्तै फर्ममा तपाईँले लिनुपर्ने हुन्छ। तर यस्तो त छैन, यहाँ डिभी भी कतै पनि छैन क्वेसनमा दिएको। सो अब के गर्नु पर्यो हामीले भनेपछि भीमा अब लेटहरू गरेर अनि त्यसपछि फर्दर कन्भर्ट गर्नुपर्ने हुन्छ। तर त्योभन्दा अगाडि के गर्नु पर्यो? त्योभन्दा अगाडि हामीलाई थाहा छ, यो बर्नोलिन्स इक्वेसनमा हामीलाई वाइको पावर एन जुन हुन्छ, वाइको पावर एन, त्यसले हामीलाई के गर्नुपर्ने हुन्छ? सबैतर्फ डिभाइड गर्नुपर्ने हुन्छ। इनिसियल स्टेप नै यसको यो हो। सो स्टेप वानमा के गर्छौँ हामी? वाइको पावर एन, जो कि यहाँ के छ, इक्वल्स टूको साइडमा कतातिरको लिने, तर यो तपाईँको राइट साइडमा, इक्वल्स टूको राइट साइडमा चाहिँ वाइको पावर एन के छ? Why cube छ। सो वाइको पावर एन यहाँ के छ? Why cube छ। सो यसले के गर्छौँ? Dividing by y cube both sides we get। हाम्रो फर्स्ट स्टेप नै यो भयो, dy by dx 1 by y cube plus 2y by x छँदैछ into 1 by y cube is equals to y cube by x cube into y cube। अब यसले के भयो हाम्रो? अब चाहिँ यहाँ यतातिर तलमाथि कटो, यहाँ पनि एउटा पावर कम हुन्छ, रिड्युस हुन्छ। र अब फेरि एकचोटि हामी लेख्छौँ, 1 by y cube dy by dx plus यहाँ पावर रिड्युस भएर माथि टू टू भयो, two by two into x, अनि त्यसपछि वान बाई वाई स्क्वायर, यहाँ चाहिँ वान बाई एक्स क्युब। हाम्रो फाइनली यतिसम्म आयो। इक्वेसन वान भनौँ यसलाई हामी। अब हामी लेट गर्छौँ त। त्यसो भए लेट चाहिँ के गर्ने, होइन? अब भी भनेर हाम्रो जस्तो अहिलेसम्म हाम्रो यस्तो डिभी बाई डिएक्स, होइन, इन्टु भीको फर्ममा, यस्तो फर्ममा हामी ल्याउनु पर्नेछ। डिवाई बाई डिएक्स सम्म यो डिवाई बाई डिएक्सवाला हामीलाई चाहिँदैन। लेट गर्ने मैले जहिले पनि तपाईँले अब अगाडिको भिडियोहरूमा पनि हेर्नुभयो भने मैले के भनेको छ भने जहिले पनि लेट यो मिडल पोर्सनदेखि गर्ने। अनि सर्टेन कुरा तपाईँले लेट गर्नुभयो भने यसको डेरिभेटिभ, यसको लेट गरेको छ भने यसको डेरिभेटिभ गर्नुभयो भने, तपाईँले डेरिभेटिभ डिफ्रेन्सिएट गर्नुभयो भने, सो यहाँ लेट गरेको कुराको डिफ्रेन्सिएसन चाहिँ यहाँबाट आउँछ, यहाँ आउँछ, यस्तो यस्तो आउनु पर्यो, यहाँ यस्तै आउँछ, होइन? यस्तै आउनु पर्यो। सो यहाँ चाहिँ अब लेट गर्नमा अब अफकोर्स हामी के गर्छौँ? वाइ सम्बन्धित नै गर्छौँ, होइन? So let v is equals to v, because हामीलाई भीको फर्ममा चाहिरहेछ, one by y square let गरेँ र डिफ्रेन्सिएट एभभ भनेपछि यसलाई नै गरेँ, बोथ साइड we get गर्दा के हुन्छ? डिभी बाई डिएक्स, डिएक्स किन डिएक्स छ, होइन, is equals to अब यसलाई चाहिँ यतापट्टि तपाईँले डिफ्रेन्सिएट गर्नुभयो भने के हुन्छ भनेपछि डिवाई बाई डिएक्स हुन्छ र वान बाई वाइको पावर क्युब भएर आउँछ। यो तपाईँको जस्ट नर्मल तपाईँको डेरिभेटिभ गरे हो, यो तपाईँले बुझ्न सक्नुहुन्छ। सो मैले यहाँ चाहिँ यसलाई इलेबोरेट गरिनँ। अनि अब तपाईँको अब यो चाहिँ तपाईँको त्यसो भए तपाईँले बुझ्नुभयो होला, जहिले पनि लेट गर्ने, मिडल पोर्सनबाट लिने, टिप्ने यहाँबाट लेट गर्नलाई। र अब जे तपाईँले टिप्नुभयो भने त्यसलाई अब डिफ्रेन्सिएट गर्नुभयो भने विथ रेस्पेक्ट टु अब तपाईँको एक्सको साइडमा डिफ्रेन्सिएट गर्नुभयो भने तपाईँको त्यसलाई डिफ्रेन्सिएट गरेर यो आउने हो। हामीलाई ल्याउनु पर्ने के हो? यतापट्टि हामीलाई ल्याउनु पर्ने के हो? ठ्याक्कै यसको ठाउँमा डिभी बाई डिएक्स हामीलाई ल्याउनु पर्ने डिभी बाई डिएक्स हो। सो अब डिभी बाई डिएक्स ल्याउनु पर्ने हो भने अब हामीलाई यस्तो कुरा र यहाँ चाहिँ के ल्याउनु पर्ने हो? यहाँ भी इन्टु समथिङ त हुन्छ, अब यहाँ चाहिँ तपाईँको कन्सट्यान्ट हुन्छ, सो त्यो डाइरेक्टली क्युब हो, यहाँबाट अब पी आउँछ होइन। सो यहाँबाट अब यस्तो कुरा हामी त्यो गर्छौँ, लिन्छौँ लेट गर्ने बेला। सो वान बाई वाई स्क्वायर गर्दा अब यसको derivative of course one by y cube हुन्छ होइन। सो अब त्यो त्यसै लागि वान बाई वाई लिए वाई स्क्वायर हामीले यहाँ लेट गऱ्यौँ होइन। फर्दर अब तपाईँको डिफ्रेन्ट तपाईँको क्वेसनमा केही अर्को दिएको छ भने हामी त्यो हिसाबले त्यस्तै अब फेरि लेट गर्छौँ। त्यो अब तपाईँको अझै पनि तपाईँले क्वेसनहरू सल्भ म गराउँछु होइन, त्यसमा अझै पनि तपाईँको कन्सेप्ट क्लियर हुनेछ। अहिलेसम्म कन्सेप्ट क्लियर भएको छैन भने, बट एउटा नर्मल तपाईँको सिम्पल कन्सेप्टको लागि चाहिँ तपाईँले यतिसम्म चाहिँ अहिले चाहिँ बुझिराख्नु। यहाँबाट हामी जहिले पनि लेट गर्छौँ र त्यसको डेरिभेटिभ यस्तो तपाईँले अब तपाईँको लेट गर्नु पऱ्यो जसको डेरिभेटिभ चाहिँ अब सर्टेन यहाँ तपाईँको भ्यालु भएको फर्ममा चाहिँ आओस् होइन। सो यहाँ चाहिँ वान बाई वाई स्क्वायर गर्दा यसको derivative one by y cube आइरहेछ, यो चाहिँ मिलिरहेछ होइन। त्यस्तो प्रायः मिलाएरै दिएको हुन्छ। जस्तो यहाँ ट्यान भएको भए, यहाँ सेक भएको भए हामीले लेट ट्यान गर्थ्यौँ भने ट्यानको डेरिभेटिभ सेक स्क्वायर एक्स होइन, सेक स्क्वायर एक्स यहाँ हुन्थ्यो होला। अब त्यस्तो केसेसहरू चाहिँ तपाईँको दिएको हुन्छ, अझै फर्दर तपाईँले क्वेसन सल्भ गर्दा थाहा पाउनुहुन्छ। अहिलेको लागि चाहिँ हामीले let v is equals to one by y square गऱ्यौँ, जसको डेरिभेटिभ विथ रेस्पेक्ट डिफ्रेन्सिएट x गर्दा डिभी बाई डिएक्स भयो होइन। अब तपाईँको यहाँ by one by y cube भएर आयो। र यहाँ चाहिँ तपाईँको अझै पनि के हुन्छ भनेपछि यो मैले वान बाई टू पनि हुन्छ, वान बाई टू। सो यतिकै हुँदैन, अहिले म फेरि भन्छु होइन, यो रफली जस्तो भयो, यो डेरिभेटिभ तपाईँको प्रपर भएको छैन यहाँ। अहिले अब म स्टेपमै ठ्याक्कै भन्छु, डेरिभेटिभ यहाँ अलि मिस्टेक छ। So put y minus two is equals to v or let, एउटै कुरा हो, पुट लेट भनेपछि। अब यसलाई डिफ्रेन्सिएट गर्ने with respect to x, we get minus 2, अब डिफ्रेन्सिएट गर्दा अगाडि आयो y minus cube dv by dx is equals to dv by dx। अब यो तपाईँको कुन फर्मुला लागेको छ भने d by dx, x को पावर n हुँदा n अगाडि आउने अनि x n minus 1। So यही फर्मुला लागेको छ। यहाँ पनि x को पावर 2 छ होइन। सो x को पावर n हुँदा n अगाडि आउने, सो पावर 2 छ, 2 अगाडि आयो अनि अब x n minus 1। So यहाँ चाहिँ x भनेपछि y भयो, n minus 1 गर्दा माइनस माइनस अब प्लस भएर माइनस 3 एडिसन भएर आयो होइन। सो अब यही ठ्याक्कै फर्मुला तपाईँको यहाँ चाहिँ तपाईँको डेरिभेटिभ भएको छ। यो डेरिभेटिभ प्रोसेस तपाईँले बुझ्नु भएको होला। अब के हुन्छ यहाँबाट हामी equation 1 reduce to equation 1 जुन चाहिँ हाम्रो यो छ होइन। एकचोटि फेरि यसलाई लेखौँ पहिला हामी। इक्वेसन 1 चाहिँ जुन हाम्रो थियो y cube dy by dx plus 2 by x into 1 by y square is equals to 1 by x cube, यो हाम्रो इक्वेसन 1 थियो। अब चाहिँ हामी यहाँ हाम्रो 1 by x cube dy by dx होइन, 1 by x cube dy by dx को ठाउँमा हामी के लेख्न सक्छौँ, यहाँ चाहिँ हाम्रो dv by dx, तर यसमा एक्स्ट्रा के आएको छ, यसलाई चाहिँ अब माइनस टू चाहिँ हाम्रो के भयो, एक्स्ट्रा भयो। यसलाई अझै पनि हामीले मिलाएर लेख्न सक्छौँ, ठ्याक्कै हामीलाई चाहिन्छ। सो यसलाई लेख्दा 1 by x cube dy by dx is equals to minus, अब यहाँ तपाईँको माथि छ भने यहाँ 1 बाई टू भएर जान्छ डिभी बाई डिएक्स।
1 by 2 dv by dx minus, यो माइनस यतापट्टि हामीले पठाइदियौँ, यहाँ माथि छ भने यहाँ तल हुँदा 1 बाई 2 भएर गयो है। सो अब 1 by y cube dy by डिएक्सको ठाउँमा हामी के लेख्न सक्यौँ? यहाँ चाहिँ हामी डाइरेक्टली के लेख्छौँ? Minus 1 by 2 dv by dx। यो चाहिँ हामी यहाँ चाहिँ लेख्यौँ, होइन? अब चाहिँ हाम्रो सेकेन्ड स्टेप, होइन, यो चाहिँ भइसक्यो। अब ठ्याक्कै क्वेसनमा यसको ठाउँमा हामी यो लेख्छौँ। अहिले म मिलाएर लेख्छु, अहिले रफली मैले लेखिदिरहेको छु, 1 by 2 dv by dx। अब हाम्रो बिचको प्रोसेसको स्टेप आयो। यहाँ चाहिँ के छ? हामीले वान बाई यहाँ चाहिँ वाइ माइनस टू भनेपछि यो के हो? यो भनेपछि 1 by y square is equals to v हो। खासमा त यस्तो हो, होइन? पोजिटिभ फर्ममा लेख्नु पर्दा यो भनेपछि 1 by y square equals to v हामीले लेट गरेका छौँ। त्यसो भए यसको ठाउँमा के हुन्छ? यसको ठाउँमा भी यहाँ लेखिन्छ र यो एज युजल सेम नै हुन्छ अर कन्सट्यान्ट भन्न सकिन्छ। सो हामीले अहिलेसम्म यहाँ चाहिँ यतिसम्म बुझिसकेका छौँ, होइन, कसरी के गरी अब पुट गर्ने। सो यसलाई अब फेरि प्रपर फर्ममा लेख्नु पर्दा अब चाहिँ मिलाएर लेखौँ। यो अहिले मैले तपाईँको रफली ठ्याक्कै कम्पेयर गरेर लेखाएँ कस्तो के हुन्छ भनेर। सो यहाँबाट अब तपाईँको हामी लेख्छौँ 1 minus 1 by 2 dv by dx plus 2 by x into v is equals to 1 by x cube। यसलाई हामी भन्छौँ इक्वेसन 2। तर स्टिल हाम्रो यहाँ चाहिँ मिल्या छैन। के मिल्या छैन? हामीलाई त चाहिएको भनेपछि dv by dx plus v into something is equals to something हुन्छ, होइन? जो कि यो भनेपछि हाम्रो पी भइदिन्छ, यहाँबाट हामी भनेपछि क्यू भइदिन्छौँ। तर यहाँ त 1 बाई 2 अगाडि रहेछ, माइनस 1 बाई 2, यस्तो त यहाँ अगाडि नहुनु पर्ने हो। र यहाँ चाहिँ अब प्लस माइनस त हामी मिलाइहाल्छौँ ब्राकेटमा राखेर। सो यो माइनस 1 बाई 2 चाहिँ यत्तिकै यहाँ लेख्न पाइँदैन। डिभी बाई डिएक्स मात्र छ भने डिभी बाई डिएक्स मात्र यहाँ हुनु पर्यो। अब त्यसको लागि हामी के गर्छौँ? अब माइनस 1 बाई 2लाई चाहिँ अर्कोतिर यहाँ चाहिँ पठाउँछौँ। सो यहाँ चाहिँ अब जाँदाखेरि टू टू जा फोर, अब मल्टिप्लाई भएर यहाँ अब लेखिन्छ। अनि माइनस पनि हामी अगाडिबाट रिमुभ गर्छौँ, अगाडि माइनस हुनु भएन। Dv by dx minus 4 by x into v is equals to minus 2 by x cube। यो के भयो? यता पनि मल्टिप्लाई भएर यो माइनस 1 बाई 2 गयो, यसमा नि भयो, यसमा नि गयो, त्यसै लागि तपाईँको आएको हो। हुनको लागि यहाँ स्टिल प्लस हुनुपर्ने हो, तर हामी के गर्छौँ अब यसरी गरेर लेख्छौँ, dv by dx plus minus 4 by x, यसलाई अब तपाईँको into v is equals to minus 2 by x cube। यो इक्वेसन 3 हामी भन्छौँ, अब लेट गर्छौँ। अब यहाँबाट चाहिँ हाम्रो जुन चाहिँ जेनरल फर्ममा आइसकेको छ, जस्तो हामीलाई चाहिरहेको थियो। सो अब यहाँबाट हामी के गर्छौँ? This is linear form, जुन चाहिँ हाम्रो जस्तो चाहिरहेको छ त्यस्तो आइसकेको छ। सो यहाँबाट हाम्रो p is equals to minus 4 by x and q is equals to minus 2 by x cube। यो दुइटै हामीले फाइन्ड आउट गरेर यहाँ लेखिसकेका छौँ। पी भनेपछि माइनस 4 बाई एक्स र क्यू भनेपछि minus 2 by x cube, यो दुइटै हाम्रो आइसकेको छ। अब हामी के गर्छौँ? अब हामीलाई नेक्स्ट स्टेपमा चाहिरहेको छ IF, integrating factor, step 2। IF, हामीलाई आइएफको फर्मुला हुन्छ IF is equals to eco power p into dx। As usual योभन्दा अगाडि तपाईँको जुन चाहिँ फर्स्ट अर्डर लिनियर होमोजेनियस इक्वेसनमा हामीले यही फर्मुला युज गरेका थियौँ, IF is equals to E integration P भनेपछि minus 4 by x into dx। यसलाई अझै पनि मिलाएर लेख्नुपर्ने हुन्छ। ई आयो, अब बाहिर हाम्रो के हुन्छ? माइनस 4 अनि 1 बाई एक्स इन्टु डिएक्स। अब चाहिँ हामी के गर्छौँ? इन्टिग्रेट गर्छौँ। अब इन्टिग्रेसन गर्नुपर्दा माइनस 4, अब लग एक्स आयो। लग र एक्सपोनेन्सियल हामीलाई के थाहा छ? कट भएर जान्छ। सो त्यो हुँदा हाम्रो finally IF is equals to 1 by एक्सको power 4, IF is equals to एक्सको power 4 भएर हाम्रो आइएफको इन्टिग्रेटिङ फ्याक्टर आएछ, होइन? यहाँबाट बुझ्नुभयो होला। अब हाम्रो सेकेन्ड स्टेप पनि हामीले क्लियर गरिसकेका छौँ। अब हामी थर्ड स्टेपमा जान्छौँ, जुन चाहिँ जेनरल सल्युसन जुन चाहिँ यसको छ, त्यसमा अब हामी त्योतर्फ लाग्छौँ। So it's General solution is V into IF is equals to integration Q into IF into dx। यो भयो। अब V को ठाउँमा हामीलाई थाहा छ, अहिले त V नै हुन्छ, IF हामीले निकालेका छौँ। IF 1 by x को पावर 4 भयो IF भनेपछि इन्टिग्रेटिङ फ्याक्टर। अब इन्टिग्रेसन Q को ठाउँमा हाम्रो Q हामीलाई थाहा छ के थियो हाम्रो माइनस 2 बाई x cube, यो हाम्रो Q थियो, इन्टु IF भनेपछि IF हाम्रो आएको थियो 1 बाई x को power 4 into dx। V into x को पावर 4 एज युजुअल यताको हामी जस्ताको त्यस्तै अहिलेको लागि लेख्छौँ, माइनस 2 यो हामी बाहिर लेख्छौँ, माइनस 2 अहिले कन्स्ट्यान्ट छ, सो बाहिर लेखेँ। यहाँबाट आयो सेम बेस भएकोले पावर जोडिन्छ, सो 1 बाई 7 इन्टु dx। यो अहिलेसम्मको लागि यति आइसकेको छ। अब हामी के गर्छौँ भने हाम्रो फर्मुला युज गर्छौँ। हाम्रो कुन फर्मुला, हामी चाहिँ अब तपाईँको बेस इन्टिग्रेसनमा चाहिँ जुन चाहिँ अब पावरको टर्मको फर्मुलाहरू चाहिँ युज भएको थियो त्यही फर्मुला ठ्याक्कै हामी युज गर्न गइरहेका छौँ। हाम्रो थाहा छ हाम्रो फर्मुला यहाँ हुन्छ x को पावर n into dx हुँदा x n plus 1 by n plus 1, हाम्रो यो फर्मुला छ हैन। अब यहाँ पनि हामी यही फर्मुला युज गरेर यसलाई सल्भ गर्छौँ इन्टिग्रेसनको ठाउँमा चाहिँ, र एज युजुअल यहाँ चाहिँ अहिले सेम नै हुन्छ, v into x को power 4 is equals to minus 2। अब यहाँ चाहिँ x को के हुन्छ, माथि जाँदा माइनस हुन्छ, plus 1 by minus 1 plus 1 यो भयो, प्लस सी ब्राकेट हटाइदिउँ, सरी इन्टिग्रेसन हटाइदिउँ। अब यहाँबाट हाम्रो सल्भ गर्दाखेरि फाइनली x को power 4 is equals to minus minus पनि अब तपाईँको यो ओभरअल तपाईँले सल्भ गर्नुभयो भने मैले फाइनल इक्वेसन चाहिँ लेखिदिरहेको छ हाम्रो के आउँछ भनेर। हाम्रो फाइनली आउँछ यहाँबाट 1 बाई 3x6 plus c। र अब हामी के गर्छौँ, रिस्टोर गर्छौँ value of restoring value of v in to above we get भनेपछि आर भीको ठाउँमा जुन चाहिँ अब हाम्रो भीको फर्ममा दिएको थिएन होइन, त्यो भ्यालु चाहिँ हामी रिटर्न गर्छौँ। हामीले के लेट गरेका थियौँ इनिसियल तपाईँले हेर्नुभयो भने हामीले लेट गरेका थियौँ 1 by y square is equals to v let गरेका थियौँ। सो यही अब भीको ठाउँमा हामी के गर्छौँ, रिटर्न गर्छौँ। सो भीको ठाउँमा 1 by y square into 1 by एक्सको power 4 is equals to 1 by 3x6 plus c। यो हामी यतिसम्म आइसकेको छ। र अब तपाईँको यहाँ चाहिँ मल्टिप्लाई गरेर फाइनली लेख्नु पर्यो भने एउटामा तपाईँले लेख्नु पर्दा 3x square is equals to y square plus c x six y square is our required solution। यो हाम्रो रिक्वायर्ड सल्युसन भयो। अब यतिसम्म तपाईँले बुझ्नु भएको होला मैले आशा गरेकी छु। केही समस्या भएको छ भने म अब तपाईँको टाइमिङ ठ्याक्कै भन्नुहोस् कहाँ बुझ्नु भएको छैन, म तपाईँको डाउट्स क्लियर गर्ने पूर्ण कोसिस गर्नेछु। र सिम्पल र बेसिक स्टेपहरू अब तपाईँको हामीले फलो गरेर यो गरेका थियौँ, तपाईँले अब कन्सेप्टहरू क्लियर भएको होला। र यस लगायतै अब हामी अर्को क्वेसनतिर पनि लागौँ। तपाईँको सिम्पलदेखि कम्प्लेक्स र इम्पोर्टेन्ट सबै टाइपको क्वेसन म सकभर तपाईँको कभर गर्ने पुरै प्रयास गर्नेछु तपाईँको लागि। अब जुन चाहिँ हेल्पफुल हुन्छ एक्जामहरूमा, तपाईँको कुनै पनि क्वेसन जस्तो सुकै घुमाए पनि तपाईँको नछुटोस्, कन्सेप्टहरू क्लियर होस्। र यस लगायतै हामी अर्को क्वेसनतिर लागौँ।
अब जस्तो कि तपाईँको यो एउटा इम्पोर्टेन्ट क्वेसन बन्थ्यो, तपाईँको पर्दो रहेछ ब्याक क्वेसन, ब्याकमा पनि सोधिसकेको छ, इम्पोर्टेन्ट हो होइन। आयो तपाईँको 59, 69 लगायत अरू पनि क्वेसनहरूमा सोधिरहेको हुन्छ र यो हल्का एक्सेप्सनमा पनि पर्न जान्छ है। जस्तो अब अहिलेसम्म हामी के गरेका थियौँ भने अब जस्तो यतापट्टिको छ वाइको पावर अथवा वाइ क्यारी भएको चाहिँ वाइ जुन छ तपाईँको होइन, यो तपाईँको राइट साइडमा, त्यसबाट हामी के गरेका थियौँ, हरेक तपाईँको यसको तल यसको तल हरेक ठाउँमा तपाईँको डिभाइड गरेका थियौँ भने यसमा के हुन्छ भने यसमा एक्स र वाइ दुइटै हामीले दुइटैको लिनुपर्ने हुन्छ र दुइटै लिएर हामीले इच साइडमा डिभाइड गर्नुपर्ने हुन्छ। सो यो चाहिँ अलिक एक्सेप्सन र डिफ्रेन्ट क्वेसनमा पर्दो रहेछ। यसको लगायतै हामी यसको सल्युसनतिर लागौँ, अझै पनि हाम्रो कन्सेप्ट क्लियर हुन्छ। पहिला एकचोटि रिराइट गरौँ, x dy by dx plus y into y log y is equals to x y eco power x, यो भयो। अब हामी के गर्छौँ यहाँ, dividing each sides by xy we get, so x छँदैछ, xy तल आयो डिभाइड हुनमा, dy by dx plus y log y, यहाँ के भयो xy equals to xy ex by तल xy भयो। अब यता के भयो, योभन्दा अगाडि के थियो, हामी y ले मात्र डिभाइड गरिरहेको थियौँ अथवा y को पावरमा अब what ever y ले क्यारी गरेको थियो, y भएको अब तपाईँको y भएको भ्यालुहरू अब y include गर्यो, cos y, sin y अरू what ever y को पावर n y को पावर क्युब होइन, त्यो भएकोसँग हामीले डिभाइड गरेका थियौँ भने यसपालि यसमा के छ, xy भएको, xy together भएकोसँग हामीले अब तपाईँको लिएर डिभाइड गर्नुपर्ने हुन्छ इच साइड। सो यहाँ कट भएर 1 by y dy by dx plus यहाँ पनि अब कट भयो, so log y by x is equals to xy गयो, सो ex भयो। हाम्रो फाइनली यहाँ आएको यतिसम्म बचेको छ। हामी के गर्छौँ, यसलाई इक्वेसन 1 भन्छौँ। अब चाहिँ हामीले योभन्दा अगाडि पनि हामीलाई थाहा छ, हामी जहिले पनि लेट गर्दाखेरि यो पोर्सनबाट हामी समथिङ लिएर लेट गर्छौँ र त्यसको डेरिभेटिभ गर्दाखेरि हाम्रो यो आउनु पर्यो होइन, यो साइड आउनु पर्यो। त्यसै गरी अब फेरि हामी लेट गर्छौँ कि यहाँबाट लेट र वाइवालालाई गर्छौँ जहिले पनि है। Let log y is equals to v, किनभने हामीलाई के चाहियो, dv by dx plus something into v is equals to something होइन। यो फर्ममा हामीलाई चाहिएको छ बर्नौलिस तपाईँको इक्वेसनको फर्म त यो हो। यहाँ त यस्तो डिभी बाई डिएक्सहरू केही पनि छैन भने हामीले अब बनाउनु पर्यो होइन, के गर्ने, लेट गरेर बनाउने। सो हामीले यो लेट गऱ्यौँ। अब के गर्ने, differentiate above with respect to x we get, so यहाँबाट अब डिफ्रेन्सिएट गर्दा हाम्रो आउँछ 1 by y dy by dx equals to dv by dx, हाम्रो यो आएको छ होइन। यो भयो एउटा, यो भयो एउटा, यो भयो। अब हामी के गर्छौँ यहाँ, सो इक्वेसन रिड्युस टु कुन इक्वेसन, अब इक्वेसन 1 रिड्युस टु यसको ठाउँमा के भयो हाम्रो, ठ्याक्कै पुट गर्न मिल्यो। यहाँ चाहिँ 1 by y dy by dx छ, 1 by y dy by dx यहाँ छ होइन। सो अब यसको ठाउँमा के पुट गर्न मिल्यो, डिभी बाई डिएक्स, यो डिभी बाई डिएक्स यहाँ डाइरेक्टली लेख्न मिल्यो because equal रहेछ। सो यहाँबाट डिभी बाई डिएक्स यहाँ हामी लेख्छौँ डिभी बाई डिएक्स। अब यहाँ बच्यो हाम्रो, हामी लग वाइ भनेपछि भी, लग वाइ, लग वाइको ठाउँमा प्लस भी इन्टु बच्यो के 1 by x is equals to eco power x, equation 2। अब यतिसम्म भएर फाइनली हाम्रो आएको इक्वेसन जस्तो हामीलाई चाहिरहेको थियो हाम्रो आइसकेको छ। सो हाम्रो यतिसम्मको थियो मेन। अब चाहिँ के छ, IF र लिनियर इक्वेसन चाहिँ तपाईँको सेम नै छ। र अब आइसकेको छ भने हामीलाई के थाहा छ, यो भनेपछि हाम्रो के हो, यो भनेपछि हाम्रो पी हो, यो भनेपछि अनि अर्को यतातिरको भनेपछि के हो, यो भनेपछि हाम्रो क्यू हो।
सो पी र क्यू पनि हाम्रो आइसकेको छ। पी भनेपछि अब वान बाई एक्स, क्यू भनेपछि इको पावर एक्स। अब हामी यहाँबाट के लेख्न सक्छौँ भनेपछि directly P is equals to one by x and Q भनेपछि इएक्स। सो यो दुइटा हाम्रो आइसक्यो। अब हामीलाई कतातिर जानु छ भनेपछि इन्टिग्रेटिङ फ्याक्टर स्टेप टूमा हामीलाई IF find out गर्नु छ। So IF is equals to हामीलाई फर्मुला के थाहा छ, E P into dx. IF is equals to E P को ठाउँमा के भयो, one by x into dx भयो, जुन कि अब E log x is equals to, अब यहाँबाट तपाईँको एक्सपोनेन्सियल र लग कट भएर हाम्रो फाइनली एक्स मात्र आउँछ। सो IF हाम्रो के आयो, IF is equals to x आयो। IF पनि हाम्रो निस्किसकेको छ। अब हामी स्टेप थ्रीतिर जान्छौँ। स्टेप थ्री जसको हामीलाई के थाहा छ, हाम्रो जेनरल सल्युसनतिर लाग्छौँ। So its general solution is V into IF integration Q into IF into dx। हामीलाई थाहा छ, IF पनि थाहा छ, F पनि थाहा छ। पहिला चाहिँ यो V into V अहिले पछि हामी रिस्टोर गरेर चेन्ज गर्छौँ। IF को ठाउँमा x भयो is equals to integration Q हामीलाई थाहा छ, Q भनेपछि यहाँ हामीले निकालिसकेका थियौँ। सो EX into IF हामीलाई थाहा छ, x छ, x छ इन्टु dx। अब यतिसम्म हाम्रो आइसकेको छ होइन, तर अब यसलाई के गर्नुपर्ने हुन्छ, यहाँ कुनै अब फर्मुला छ र हाम्रो यस्तो EX into x कुनै पनि यस्तो फर्मुलाहरू चाहिँ डाइरेक्टली हामीसँग छैन। सो अब हामीलाई यहाँ के हुन्छ, integration of u into v dx, जुन चाहिँ हाम्रो यो फर्मुला थियो, यो फर्मुला यसमा एप्लाई गर्नुपर्ने हुन्छ। सो अब यो चाहिँ integration of u into v dx, यो फर्मुला हामीले धेरै नै युज गरेका छौँ होइन। यसको गर्नुपर्ने minus du by dx derivative भयो, अनि फेरि इन्टिग्रेसन भी इन्टु डिएक्स र होल डिएक्स। हामीलाई थाहा छ ठ्याक्कै हाम्रो यो फर्मुला यो हो। र अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, अब यसलाई एप्लाई गर्ने कसरी भनेपछि अब एउटालाई यु मान्ने, एउटालाई भी मान्ने। एक्सलाई हामी के गर्छौँ, यु भन्छौँ, इएक्सलाई भी भन्छौँ। अब ठ्याक्कै युभी र फर्मुला यो छ, ठ्याक्कै एप्लाई गर्ने हामीलाई अब चाहिँ सजिलो हुन्छ, तपाईँलाई पनि गाह्रो नहोला। V into x is equals to, मैले यहाँ चाहिँ अब डाइरेक्टली लेखिदिइरहेको छु, माइनस अब dx by dx into integration ex whole dx। अब यो डेरिभेटिभमा वान हुन्छ, यहाँबाट तपाईँको एक्स नै आउँछ, यहाँबाट इएक्स भयो। अब v into x is equals to, अब यहाँबाट ठ्याक्कै हाम्रो x ex minus one into ex आउने भनेको यही हो, is equals to C. यतिसम्म। अब युभीको ठ्याक्कै तपाईँले अब धेरैचोटि मैले यो गराइसकेको छ होइन, तपाईँले पनि गर्नुभयो भने अब फर्मुला यो हो, युएलाई मान्ने, भिएलाई मान्ने, युएलाई मान्ने, ठ्याक्कै यहाँ भीको ठाउँमा भी पुट गर्नुहोस्, युको ठाउँमा डेरिभेटिभ भयो, यो गर्नुहोस् एकचोटि फेरि। अब यहाँबाट तपाईँको इन्टिग्रेसन फाइनली एकचोटि लास्टमा पनि गर्नुपर्ने हुन्छ होइन। अब यो गरेर तपाईँको फाइनली हाम्रो यो आउँछ, यो भ्यालु आउँछ। अब भी भनेर हामीलाई क्वेसनमा दिएकै थिएन, एक्स र वाइ थियो होइन। सो हामीलाई रिटर्न गर्नुपर्ने भए हुन्छ भ्यालु भीको पनि, restoring the value of v in above we get। So restore गरेर हाम्रो यहाँ के हुन्छ, हामीले लेट गरेका थियौँ लग वाइ अनि एक्स छँदैछ, so into x is equals to यहाँबाट एक्स इएक्स माइनस eco power x plus c is required solution। यही हो हाम्रो फाइनल रिक्वायर्ड सल्युसन, जुन चाहिँ हामीलाई निकाल्नु पर्ने हुन्छ। सो तपाईँले बुझ्नु भएको होला मैले आशा गरेकी छु। स्टिल तपाईँको कतै कन्फ्युजनहरू छ भने मलाई तपाईँले सर्टेन मिनटहरूमा कहाँ बुझ्नु भएन, मलाई कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। म तपाईँको कन्सेप्टहरू क्लियर गर्ने पूर्ण प्रयास गर्नेछु। र च्यानलमा स्टिल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। Thank you for watching my video.